सधैँ कम्युनिस्टको नाम दिएर जनतालाई ठगेर दुनियाँ गरेपछि यो स्थिति आएर अहिलेको यो चाहिँ रास्वपा भन्नेले पतायो। यो रास्वपालाई पताउनको कारण के थियो भन्नुहुन्छ भन्दाखेरि मैले तपाईँलाई आज फ्याक्ट भनेको रविलाई चाहिँ त्यो सानो मुद्दालाई त्यो तिन चार ठाउँ लगेर जेलमा हालेर दुनियाँ गरेर भैरहवाको गर्मीमा लगेर हालेर त यस्तो भएको हो नि त। रविलाई निकाल भन्ने कुरो भयो। एमाले मान्छेले पनि साइन गरे, हामीले पनि साइन गऱ्यौँ, सबैले साइन गरेर त्यसरी निकाले हो नि त। फेरि त्यो निकालिसकेपछि के भइरहेछ भन्नुहुन्छ भने नि उहाँलाई अनि यो चाहिँ जेनजी आन्दोलनमा चाहिँ पूर्व प्रधानमन्त्रीहरूबाट नै यो राष्ट्रको निर्माण गर्नु पर्यो, 6 महिनालाई चाहिँ चुनावी सरकार गठन गर्नुपर्छ, तपाईँ प्रधानमन्त्री हुनुहुन्छ भनेर चाहिँ आश्वासन दिएको रहेछ कोही पार्टीहरूलाई, जुन अहिले उमेर हदको कुरा गर्दै हुनुहुन्छ उहाँहरूले। अनि त्यसो त्यो भनेपछि अब मेरै पालो त हो नि, यो त आन्दोलन त मेरै हो नि, मेरै पक्षमा छ नि भनेर चाहिँ आन्दोलन गर्दै गर्दाखेरि आन्दोलन त भयो, उहाँले नै स्वीकार्नु भएको रहेछ। तर आन्दोलन अर्कै कित्तामा गएपछि अहिले के भन्नुहुन्छ भन्दाखेरि साम्राज्यवादको घोडा चढेर आएर नेपालमा क्रान्ति हुँदैन भन्नुहुन्छ कि। साम्राज्यवादकै हिसाबमा आए पनि भ्रष्टाचारीको बात चाहिँ सिद्धिराखेको छ के। अन्याय अत्याचारहरू, भ्रष्टाचारीहरू, तस्करीहरू, गुटबन्दीहरू योहरू सिद्धिएकै छ नि त। उमेर हदले त्यहाँ दुनियाँ बसेर लामो समयसम्म त्यही पार्टीमा बसेको छ, केही गरेको छैन, केही गरेको छैन। आफ्नै सम्पत्ति त्यहाँ हेर्नुहोस् त, विष्णु पौडेलजी जस्तो मान्छेलाई त्यत्रो आरोप अनि त्यो सत्य भएको कहानी है। फेरि त्यहाँ तपाईँहरूकोले पनि का पार्टीमा आउलान् त्यस्तै कुराहरू कहानीहरू भन्ने कुराहरूले तपाईँहरूले बुझ्नु भएन के। त्यही भएर तपाईँहरूको यो स्थितिले देश विकास हुँदैन। कृषि क्रान्ति गर्ने भन्ने के भन्ने दुनियाँ गर्ने सबै जनतालाई ठग्ने, अनि त्यसपछि आफ्नो चाहिँ कोही औषधि उपचारको नाममा खाने, कोही आफ्ना आफन्तहरूलाई राख्ने, कोही सबै गरेर सम्पत्ति जो गर्ने, सम्पत्ति जो गर्न सकेन भने सधैँ कम्युनिस्ट पार्टीको नेता महासचिव सधैँ मै रहनुपर्छ, मै हुनुपर्छ भन्ने त्यही स्थितिले चाहिँ देश डामाडोल स्थितिमा पुग्यो अनि यो हालत आएको। त्यस कारणले तपाईँहरूले कराउनुहुन्छ, जनता आउलान् जस्तो देख्दिनँ मैले। हेर्नुहोस् है, त्यो जेनजी त थिए पहिला तपाईँहरू सामु सबै थिए, अहिले त अब त खै यो नाराले त आउला जस्तो देखिन्न। उमेरहरूले जिनपिङको, मोदीको, ट्रम्पको, भ्लादिमिर पुटिनको तुलना गरेर त मैले त सम्भव देख्दिनँ हजुर यसमा त है। अब उमेरले पो त्यस्तो भयो, उनीहरू जस्तो तपाईँ हो र? उनी हेडमास्टर हुन् भने तपाईँ कार्यालय सहयोगी हो क्या, ढोका खोल्ने मात्रै हो। तपाईँले ढोका खोल्नुभयो, बिदा हुनुहोस्, जानुहोस्, तपाईँले काम गर्न सक्नुहुन्न भन्ने कुरो स्पष्ट भइसक्यो। बरु यस्ता कम्युनिस्ट, यस्ता काङ्ग्रेस, यस्ता राप्रपा भन्दा एउटा चाहिँ कुनै पार्टी बट नेपालको स्वाधीनता रक्षा गर्ने, नेपालको देशको रक्षा गर्ने, नेपालको युवा र बुढाबुढीको आवाजलाई सम्बोधन गर्ने पार्टी जुन आउँछ नि, त्यही पार्टी नै राम्रो हो क्या। त्यही भन्न चाहेँ मैले, सुध्रिनुहोस् है।